जब राजा शुद्धोदनलाई सन्तान भयो, उनी निकै खुसी थिए, किनकि उनको छोरा जन्मियो, राज्यको उत्तराधिकारी भयो। उनले छोराको न्वारनको लागि भव्य समारोह राख्ने निधो गरे, जसको लागि उनले देश विदेशबाट प्रख्यात प्रख्यात ज्योतिषहरू बोलाए। तहाँ उपस्थित ज्योतिषहरूले उनको नाम सिद्धार्थ राखे र उनको चिना बनाए। 90% ज्योतिषहरूले बालक सन्यासी हुन्छ भने र 10%ले चाहिँ राजा हुन्छ भने। त्यही बेलामा राजा निकै चिन्तित भए, बुढेसकालमा जन्मिएको सन्तान त्यो पनि सन्यासी हुन्छ भनेर। यहाँ मान्छेहरू सन्यासी चाहन्छन्, तर आफ्नो घरमा होइन, अर्काको घरमा। राजा निकै चिन्तित भएर ज्योतिषहरूसँग सल्लाह गरे, के छ उपाय, मैले छोरालाई सन्यासी हुनबाट बचाउँछु, राजा बनाउँछु, राज्यको उत्तराधिकारी बनाउँछु, के छ उपाय भन्नुहोस्, सुझाउनुहोस् मलाई। अनि ज्योतिषहरूले भने, एउटा काल्पनिक संसार बनाउनुहोस्, प्रपञ्च रच्नुहोस्, षड्यन्त्र गर्नुहोस्, छोरालाई एउटा काल्पनिक संसार बनाउनुहोस्, उसले बुढोसकालको मान्छे नदेखोस्, पहेँलो रङ नदेखोस्, जो योगी नदेखोस्, सन्यासी नदेखोस्, मृत्यु भएको शरीर नदेखोस्, सुकेका पातहरू नदेखोस्, यस्तो संसार बनाउनुहोस्। उसलाई दुःख भन्ने थाहै नहोस्, कष्ट के हो थाहै नहोस्। यति गर्न सक्नुभयो भने रोक्न सक्नुहुन्छ। त्यही भन्ने बमोजिम राजाले त्यस्तै व्यवस्था गरे। सिद्धार्थलाई राख्नलाई गर्मीलाई छुट्टै घर, बर्खामा छुट्टै घर, यावत परिवर्तन गरे, सबै पुर्याइदिए। वृद्ध मान्छे देखेनन्, सधैँ युवाहरू मान्छे देखे, सुकेका पात देखेनन्। त्यसको लागि उनको बगैँचामा रात दिन काम गर्ने मान्छेहरू थिए। यत्तिकैमा धेरै वर्षहरू बितिरहेको थियो। सिद्धार्थको विवाह पनि भइसकेको थियो, उनको सानो सन्तान पनि जन्मेको थियो। त्यत्तिकैमा एउटा समारोह भयो, जसको समारोहको उद्घाटन युवराजले गर्नुपर्थ्यो। त्यो भएर समारोह उद्घाटनका लागि सिद्धार्थ घरबाट निस्किँदै थिए। त्यस बेलामा सहरमा यस्तो आज्ञा भयो, बाटोमा बुढो मान्छे ननिस्कियोस्, मृत्यु शरीर नभेटियोस्, कहीँ जोगी योगीहरू नभेटिउन्, सुकेका पातहरू नहोस्, दुःख कष्ट के हो नथाहा पाओस्, जस्तो उनी जीवन बिताइरहेका छन् संसार त्यस्तै देखोस् भन्ने उर्दी भएको थियो। रथ अगाडि बढ्यो, सारथीले रथ अगाडि लगेर जाँदै थिए। त्यत्तिकैमा एउटा बुढो मान्छे कुप्रो शरीर लिएर हिँड्दै थियो। सिद्धार्थले भने, सारथी रुक, रथ रोक, के हो यो, किन यो मान्छे गुम्म परेर हिँड्दैछ, के भयो यसलाई? सारथी भन्छन्, मलाई यो भन्ने अधिकार छैन राजकुमार, मैले यो भन्न पाउँदिनँ, तिमी भन, होइन भने तिम्रोलाई दण्ड दिन्छु म। सारथी डराएर भन्छन्, युवराज, यो वृद्ध मान्छे हो। यो के हो वृद्ध भन्ने? बुद्ध भन्छन्। सारथी भन्छन्, यो युवा पछिको अवस्था हो। बुद्ध भन्छन्, के एक दिन म पनि बुढो हुन्छु? अवश्य युवराज, यो सबैलाई हुनुपर्छ। त्यत्तिकैमा रथ अगाडि बढ्छ। अगाडि जाँदाखेरि एउटा लास बोकिरहेको भिड देख्छन्। त्यत्तिकैमा बुद्धले भन्छन्, सारथी रथ रोक, के हो यो, के हो यो भिडभाड? बुद्धले भन्छन्, सारथी भन्छन्, युवराज, यो मृत्यु हो। के हो यो मृत्यु भन्ने? यो बुढेसकालपछिको अवस्था। एक दिन म पनि मर्छु। अवश्य, जो जन्मिन्छ त्यो मर्छ, सारथी भन्छन्। त्यत्तिकैमा रथ अगाडि बढ्छ। त्यही बेलामा एउटा सन्यासी देखिन्छ। जे नहुनुपर्ने थियो त्यही हुन्छ त्यहाँ। एउटा सन्यासी देख्छन् बुद्ध। फेरि रथ रोक्न लगाउँछन्। बुद्ध भन्छन्, सारथी रथ रोक, के हो यो? सारथी भन्छन्, यो सन्यासी हो प्रभु, युवराज, यो सन्यासी हो। यो के हो सन्यासी भनेको? युवराज, यो सन्यासी लिएको छ। यसले जीवनदेखि दुःख कष्टबाट टाढा हुन सन्यास भएर हिँडेको छ। यसले आफ्नो व्यवहारिक जीवनलाई त्यागेको छ, सन्यास भएको छ। दुःख, मोह, कष्ट सब चिजदेखि यो बाहिर रहन चाहन्छ। त्यतिकैमा सिद्धार्थहरू भन्छन्, सारथी रथ घुमाऊ। मैले कहीँ पढेको थिएँ, त्यस युवा सम्मेलनमा गौतम गएनन् त्यहाँ।
सिद्धार्थ गएनन्, फर्किए बाटैबाट, घरमा आए। त्यसै दिन राति उनी दरबार छोडे, दरबार छोडेर गए। त्यसै दिन फर्किए 12 वर्षपछि। त्यत्तिकैमा घरमा आएपछि श्रीमतीले ढोका खोलिन्, गाली गरिन्, रोइन्। अनि बुद्ध भन्छन्, किन रोएको? म जाँदा अर्कै थिएँ, आउँदा अर्कै भएर आएँ, किन रुन्छौ? श्रीमती भन्छन्, मलाई भनेर जानु पर्थ्यो। बुद्ध भन्छन्, म के तिमीलाई भनेर हिँडेको भए तिमी मलाई जान दिन्थ्यौ? कदापि दिन्थिनौ। म जुन गएको थिएँ त्यो होइन, म फरक भएर आएँ। हो, वास्तवमै जाँदा सिद्धार्थ थिए, आउँदा गौतम बुद्ध भएर आए, बुद्ध भएर आए, बुद्धत्व प्राप्त गरेर आए। उनको तेज देखिन्थ्यो उसमा, मुहारमा। हो साथीहरू, मान्छेको एउटा विचार बदलियो भने उसको संसार बदलिन्छ। एउटा विचारले नै मान्छेलाई बुद्धत्व बनाइदियो, एउटा व्यक्तिलाई बुद्धत्व बनाइदियो। हो साथीहरू, त्यसैले विचार बदल्नुहोस्, सोच बदल्नुहोस्, व्यवहार आफै बदलिनेछ।